काठमाडौँ महानगरपालिका 28मा समाजसेवी स्वर्गीय रत्नबहादुर गुरुङ र उनकी धर्मपत्नी दिलमाया गुरुङको स्मृतिमा नामाकरण गरिएको दिलरत्न गुरुङ मार्ग औपचारिक रूपमा उद्घाटन गरिएको छ। स्वर्गीय गुरुङ दम्पतिले सार्वजनिक हितलाई प्राथमिकता दिँदै आफ्नो निजी स्वामित्वको करिब 3 आना जग्गा सडक निर्माणका लागि निस्वार्थ रूपमा उपलब्ध गराएका थिए। उक्त जग्गामा करिब 90 फिट लामो र 10 देखि 13 फिट फराकिलो सडक निर्माण भएपछि स्थानीयवासीको आवागमन सहज बनेको छ। यही योगदानको सम्मान स्वरूप काठमाडौँ महानगरपालिका वडा नम्बर 28ले सडकको नाम दिलरत्न गुरुङ मार्ग राखेको हो। महानगरपालिकाले 2083 साल असार 8 गते मार्गको नामाकरण स्वीकृत गरेको थियो। सोमबार आयोजित उद्घाटन समारोहमा बागमती प्रदेश सभा सदस्य हरिप्रभा खड्की र स्वर्गीय रत्नबहादुर गुरुङकी 90 वर्षीय भान्जी राजकुमारी गुरुङले संयुक्त रूपमा मार्ग उद्घाटन गरेका हुन्।
आज दिलरत्न मार्गको हामीले उद्घाटन विधिवत रूपमा यहाँ गर्ने कार्यक्रममा।
कार्यक्रममा जनप्रतिनिधि, समाजसेवी, स्थानीय बासिन्दा, गुरुङ परिवारका सदस्य तथा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। स्थानीयका अनुसार यस सडकबाट अहिले दर्जनौं परिवार प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेशसभा सदस्य हरिप्रभा खड्कीले आफ्ना आमाबुवाको योगदानको सम्मान स्वरूप मार्गको नामाकरण गर्नु आफैमा अनुकरणीय कार्य भएको बताइन्। समाजका लागि निस्वार्थ योगदान गर्ने व्यक्तिको सम्मान गर्न सके आगामी पुस्ताले पनि त्यस्ता प्रेरणादायी कार्यबाट सिक्ने अवसर प्राप्त गर्ने उनको भनाइ थियो।
दिलरत्न मार्ग भनेर जुन मार्ग तपाईँहरूले यसमा सम्बोधन गरेर राख्नु भएको छ, तर म किन खुसी भयो भने सबैभन्दा आमा छोराछोरी खुसी हुने त स्वाभाविकै हो, त्यसमाथि पनि म अब अर्को गर्वान्वित के छ भने सबैभन्दा अगाडि आमाको नाउँ राख्नुभयो, पछाडि बुवाको नाउँ राख्नुभयो। कति राम्रो, आमालाई कति सम्मान गर्नुभएको छ, त्यो तपाईँले विचार गर्नुभएको छ कि छैन? त्यो हो हाम्रो संस्कार त्यहाँनिर छ। त्यसै कारणले मैले जहिले पनि भन्ने गरेको छु, म राजनीति गर्ने एउटा व्यक्ति पर्या भएर महिला हुनुमा गर्वान्वित हुन्छु भन्ने कारणले त्यही हो। गरेको योगदान सायद पक्कै पनि मैले भन्दा पनि उहाँले जन्म दिएको दिलमायाको योगदान, रत्नको योगदान छोरीहरूले पुरा गरे।
स्वर्गीय रत्नबहादुर गुरुङका आफन्त नारायण बहादुर गुरुङले निजी जग्गा समाजका लागि सडक निर्माणमा उपलब्ध गराउनु सामान्य विषय नभएको बताए। गुरुङ दम्पतिको त्याग, समाजसेवाको सोचले आफूहरूलाई पनि समाजका लागि योगदान गर्ने प्रेरित गरेको उल्लेख गर्दै उनले आगामी दिनमा उनीहरूको आदर्श पछ्याउँदै समाजसेवामा सक्रिय रहने प्रतिबद्धता व्यक्त गरे।
दिलरत्न गुरुङ मार्गको यो बाटोको जग्गाको दाता नै उहाँ पूर्व अञ्चल रत्नबहादुर गुरुङ र दिलबहादुर गुरुङको दिलमाया गुरुङको जग्गा हो, आफ्नै जग्गामा हो। यो जग्गामा करिब 3 आनाको छ र यो चाहिँ पूर्वदेखि पश्चिमतर्फ फैलिएको मूल बाटोबाट पसेको 10 फिटको छ र भित्र 13 फिटको र करिब 90 फिट लामो छ। यो उहाँहरूको आफ्नै जग्गाबाट दिनुभएको जग्गा हो। उहाँहरू यहाँमा चाहिँ 34 सालतिर जुन बेलामा एकदम खेतै खेत खाली थियो त्यति बेला बसोबास गर्न सुरु गर्नुभएको। उहाँले चाहिँ समाजसेवी हुनुहुन्थ्यो। उहाँले चाहिँ बाटोघाटो बनाउनु भयो त आफ्नै बाटो जग्गाबाट बाटो निकाल्नुभयो र उहाँले समाजप्रति गर्नुभएको कुरा चाहिँ हामीलाई चाहिँ खुसी पनि ल्याएर र त्यो कुरा चाहिँ हामीलाई प्रेरणादायी पनि बनेको छ। भविष्यमा हामी पनि समाजसेवामा केही गर्न योगदान दिन सक्ने प्रेरणा बनिरहनेछ हामीसँगलाई।
स्थानीयवासीका अनुसार स्वर्गीय रत्नबहादुर गुरुङ सरकारी सेवामा इमान्दार, अनुशासित र समाजप्रति उत्तरदायी व्यक्तिका रूपमा परिचित थिए। प्रशासनिक जिम्मेवारीसँगै सामाजिक क्षेत्रमा पनि उनले उल्लेखनीय योगदान दिएका थिए। निजी सम्पत्ति भन्दा सार्वजनिक हितलाई प्राथमिकता दिने गुरुङ दम्पतिको सोच आजको समाजका लागि प्रेरणादायी उदाहरण बनेको स्थानीयको भनाइ छ। विकासका लागि सरकारको मात्र मुख ताक्ने होइन, नागरिक स्वयंले पनि सामाजिक उत्तरदायित्व निर्वाह गर्न सक्छन् भन्ने सन्देश गुरुङ दम्पतिले आफ्नो जीवन र योगदान मार्फत दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख राउत, काठमाडौँ।